तिमीलाई रिग्रेट फिल भयो होला अनि तिमीले गरेर हामीलाई चाहिँ नराम्रो भयो भन्ने हुन्छ। तर उहाँहरूले अहिले जुन सोचिरहनु भएको छ नि त, लङ लास्टिङ पछि दीर्घकालको समयसम्म सोच्नु पऱ्यो कि हामीभन्दा नि कति हामीभन्दा सिनियर ओल्ड एजकाहरूलाई देख्छु कि उहाँहरूलाई देख्दाखेरि माया लाग्छ बिचरा उहाँहरू के गर्छ होइन।
है।
अहिले अब उहाँहरू सेक्स पेसा पनि गर्न सक्नुहुन्न, यौन पेसा गर्नलाई उमेर गइसक्यो। अब कहिले कसकोमा कहिले कसकोमा कोठामा बस्ने, अब त्यही कपडाहरू धुने यताउति केही गरेर कोही मन्दिरतिर बस्ने त्यस्तो अवस्थाहरू छ कि। महिला जस्तो देखेर म आफूलाई महिला भन्दिनँ, किनभने कसरी म एउटा प्राकृतिक महिलालाईसँग चाहिँ म कम्पिटिसन गरेर म महिला हुँ भन्न सक्छु, त्यो त मैले भन्नै मिल्दैन नि त। हाम्रो समुदायमा धेरै जस्तो HIV एड्सका जोखिमहरू हुन्छ नि त, हाई रिस्कमा भएको कारणले त्यो दिएको पछि त्यसलाई कसरी काम गर्ने, त्यो अब ग्रासरुट लेभलमा चाहिँ त्यो गएर चाहिँ त्यो फिल्डमै काम गर्नुपर्छ।
हो हो। कार्यान्वयन गर्ने।
त्यो आमा बन्न नसक्नुको कारण चाहिँ अब जुन कुरा महिलासँग हुन्छ पाठेघर भन्छ, ओभरी चाहिँ हामीसँग हुँदैन होइन।
अँ।
त्यो नभएको कारणले हामीले डिम्ब उत्पादन गर्न सक्दैनौँ नि त।
ए। अँ।
डिम्ब नभइकन त बच्चा बन्दैन। एकदम पारदर्शिता हुनु पऱ्यो कि शासन चाहिँ तपाईँको व्यक्तिको होइन विधिको हुनु पऱ्यो। सबै कुरा छर्लङ्ग स्पष्ट रूपमा हुनु पऱ्यो, सबैले थाहा पाउनु पऱ्यो होइन। मैले पनि लिङ्ग परिवर्तन गरेर वडाबाट अध्यक्षको सिफारिस ल्याएर त्यो वडाको सिफारिस लिङ्ग परिवर्तन गरेको डकुमेन्ट चाहिँ लगेर तपाईँको त्यो डकुमेन्ट बुझाइसकेपछि त्यो बुझाएको एक महिनामा चाहिँ मेरो आयो, नागरिकता आयो, मैले पाएँ।
ए अँ।
हामीले सार्वजनिक रूपमा सार्वजनिक स्थानमा त खोलेर देखाउने होइन नि त।
अँ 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 अँ।
त्यो त एउटा गोप्य ठाउँमा जो डक्टर छ, जसले सर्टिफिकेट पाएको छ होइन, जो चाहिँ सरकारी मान्यता प्राप्त डक्टर जो के अरे सरकारले नै राखेको त्यही सम्बन्धितको डक्टरले गोप्य रुममा लगेर रुमभित्र गरेर हेर्नु भनेको त गोपनीयताको भङ्ग कसरी भयो होइन र?
त्यही सम्बन्धित उस भनौँ न। अँ।
जब नभए पनि रोजगार नभए पनि यौन पेसा गरेर कमाएको पैसा छ ल भयो, त्यो पैसाले गरौँला अरे, भोलि भविष्यको लागि पनि त सोच्नु पऱ्यो नि।
अनि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरू प्रायः छ नि, जस्तो यो पेसाको रूपमा पनि यौन पेसातिर बढी होइन, त्यो हुने चाहिँ कारण किन रहेछ?
ट्रान्स साथीहरू पढ लेखेको हुनुहुन्छ तर बाध्य भएर यौन पेसामा जानुभएको छ कि त्यो रोजगारको सिर्जना चाहिँ गर्नु पऱ्यो कि।